काठमाडौँ महानगरपालिकाको प्रमुख मेयर बालेन्द्र शाहको ठाडो निर्देशनमा विष्णुमती नदीमा भेटिएका मूर्ति भीममुक्तेश्वर मन्दिर भए नभएको भन्ने विषयमा पुरातत्व विभागले अध्ययन तथा प्रमाणीकरण गर्ने निर्णय भएको छ। शुक्रबार महानगर प्रहरी बलको कार्यालयमा बलका प्रमुख नगर प्रहरी वरिष्ठ उपरिवेक्षक राजुनाथ पाण्डेको अध्यक्षतामा बसेको सरकारवालाको बैठकले पुरातत्व विभागबाट स्थानीय दावी गरेको स्थानको मूर्ति हो कि होइन भन्ने अध्ययन गरेर आगामी बैठकमा पेश गर्ने निर्णय भएको छ। स्थानीय सम्पदा र अभियन्ताहरूले यो मूर्ति विष्णुमती नदीमा किनारमा चाहिँ रहेको भीमे मुक्तेश्वर मन्दिरबाट हराएको कामदेव र छत्रा चण्डेश्वर र लक्की लिस भनेर चाहिँ दावी गरेको छ। यो दावीपछि भेटिएको मूर्ति चाहिँ पूर्वभक्त स्थानमा फर्काउनका लागि सकियोस् भनेर अध्ययन गर्न थालिएको छ। बैठकमा महानगरपालिकाको सम्पदा र विभागका प्रमुख चाहिँ कुमारी राई, कालीमाटी प्रहरी वृत्त प्रहरी चाहिँ वरिष्ठ नायब निरीक्षक लेखबहादुर धारा मगर, पुरातत्व अधिकृत मञ्जा र मन्जुरी प्रधान, सङ्ग्रहालय अधिकृत पुरुषोत्तम आचार्य, काठमाडौँ महानगरपालिकाको सम्पदा सल्लाहकार यादवलाल कायस्थ सहितको पदाधिकारीमा प्रतिनिधि हुनुहुन्थ्यो। बैठकमा कायस्थले यो मूर्ति चाहिँ कालीमाटी पुलबाट ज्ञानती तर्फबाट विष्णुमती नदीको किनारमा भएको भीम मुक्तेश्वर मन्दिरको लागि मूर्ति भएको दावी उल्लेख गर्नुभएको छ। 2078 सालको चैत 24 गते मूर्ति हराएपछि खोजीका लागि कालीमाटी प्रहरीमा निवेदन दिएको उहाँको भनाइरहेको छ। कायस्थको भनाइलाई पुष्टि गर्दै कालीमाटी प्रहरी वृत्तका प्रहरी वरिष्ठ नायब निरीक्षक मगरले पुष्टि गर्नुभएको छ। पूर्ववत स्थानमा मूर्ति राख्न र त्यो त्यही चाहिँ ठाउँमा थियो भन्ने पुष्टि चाहिँ गर्नुपर्ने विषयमा बैठकलाई केन्द्रित गर्नुभएको छ। छलफलपछि पुरातत्व विभागले अध्ययन गर्ने, अध्ययनले देखाएको अवस्थापछि थप प्रक्रिया अगाडि बढाउने विषयमा साझा धारणा निर्माण भएको छ। महानगरपालिकाले सञ्चालन गरेको नदी सरसफाई स्वर्णिम योजना अन्तर्गत विष्णुमती नदीमा डोजर लगाएर सफाई गर्ने र क्रममा फागुन 24 गते शनिबार बिहान करिब 10 बजेतिर मूर्ति भेटाएको थियो। नदीभित्रबाट निकालेको मूर्ति दुई पखाली गरेर अहिले चाहिँ महानगर प्रहरी बलको लागि कार्यालयमा राखिएको छ। कार्यक्रमको फोकल र पर्सनमा चाहिँ सानो मैया महर्जनका अनुसार कालीमाटी पुल र ज्ञानतीर्थको लागि बीचमा नदीमा खण्डमा नदीभित्रै फोहोरसँग पुरिएको अवस्थाबाट मूर्ति निकालिएको हो। आकारमा मूर्ति पूर्ण चाहिँ भए पनि सूक्ष्म कला र अङ्गाहरूको लागि आकृति भने बिग्रिएको अवस्था छ। शिक्षा वा नियमावली 2059 को नियम 47 को बमोजिम दृष्टिविहीन बहिरा र सुस्ता चाहिँ श्रावण र मनोसामाजिक अपाङ्गता भएका विद्यार्थीको लागि निजले बुझ्ने र साङ्केतिक भाषामा परीक्षा दिने व्यवस्था मिलाइने भएको छ। यस्ता विद्यार्थीले निर्धारित समयभित्र परीक्षा दिन नसक्ने देखिए पनि केन्द्र अध्यक्षले वा सम्बन्धित विद्यालय पनि बढीमा 1 घण्टा 30 मिनटसम्म थप समय उपलब्ध गराउन सकेन। उत्तर पुस्तिका लगायतका लागि परीक्षासँग सम्बन्धित सामग्रीहरू शिक्षा विभागमा तोकिएको परीक्षा केन्द्रमा बुझाउनु पर्ने भएको छ। विकासात्मक अपाङ्गता भएका बालबालिकालाई क्षमता सम्बन्धी सहायता चाहिँ आवश्यकता परेमा र प्रश्नपत्रमा तथा परीक्षामा चाहिँ लेख्न समस्या भएमा यस्ता बालबालिकाको लागि विद्यालयले व्यक्तिगत सहयोगको लागि व्यवस्था मिलाउन सक्ने भएको छ। महानगरपालिकाले तयार पारेका प्रश्नपत्रबाट विकासात्मक अपाङ्गता विशेष प्रकृतिका बालबालिकाहरूले परीक्षा दिन नसक्ने भए पनि विद्यार्थीको लागि सिकाइ प्रकृतिका आधारमा विद्यालयले उपयुक्त मूल्याङ्कन मापदण्ड तयार गरी विद्यार्थी मूल्याङ्कन गरेर प्राप्ताङ्कलाई सम्बन्धित स्रोत केन्द्रमा बुझाउनु पर्ने भएको छ। यसरी परीक्षामा लिँदा पाठ्यक्रम विकास केन्द्रका लागि तोकिएको वशिष्ठी वा तालिमको लागि परिधिभित्र हुनुपर्ने र कुन विद्यालयको लागि परीक्षा केन्द्रमा हुन् हो जान्नका लागि यहाँ हेर्नुहोस् भनेर एउटा लिङ्क पनि राख्नुभएको छ। आगामी शैक्षिक सत्रका लागि सुरुवातकै दिनमा शिक्षा विभागले विकासात्मक अपाङ्गता भएका बालबालिकाको विवरण सङ्कलन र विश्लेषण गर्ने भएको छ। विभागले त्यस्ता बालबालिकाका लागि सिकाइ र मूल्याङ्कनका लागि राष्ट्रिय परीक्षा बोर्ड पाठ्यक्रम विकास केन्द्रसँग समन्वय गरेर छुट्टै मापदण्ड तयार गर्ने निर्णय भएको छ। हात भाँचिएको वा आफैले हातले परीक्षा लेख्न नसक्ने विद्यार्थीलाई विद्यालयबाट प्राप्त भएका निवेदन र मेडिकल रिपोर्ट सहायता विद्यार्थीको लागि योग्यता समेतका आधारमा कक्षा 7 सम्म चाहिँ अध्ययनरत सोही विद्यालयको लागि विद्यार्थीलाई परीक्षा सहायक राख्न विभागले अनुमति प्रदान गर्ने भएको छ। विदेशी विद्यार्थीलाई विद्यार्थी वा अभिभावकले अनुरोध गरेमा सट्टा विषयमा परीक्षा दिन पाउने भएको छन्। उनीहरूले अनिवार्य नेपाली विषयको लागि सट्टा इलेक्टिभ वा इङ्ग्लिस नेपाल र भाषाको लागि सट्टामा अनलाइन र इङ्ग्लिस भाषाको लागि परीक्षामा दिनुपर्ने। यसका लागि सम्बन्धित विद्यालयले प्रश्नपत्र तयार गर्नेछन् र आफैले परीक्षामा सञ्चालन र व्यवस्थापन गर्ने गरी निर्णय भएको छ भने उत्तर पुस्तिकामा सम्बन्धित विद्यालयका शिक्षकले नै परीक्षण गरेर परीक्षण केन्द्रमा बुझाउनु पर्ने भएको छ। सामाजिक विषयमाको हकमा नेपाली भाषाको लागि माध्यमबाट परीक्षा दिन नसक्ने विदेशी विद्यार्थीको लागि शिक्षा विभागले प्रश्नपत्रमा अङ्ग्रेजी भाषामा अनुवाद गरेर उपलब्ध गराउने भएको छ। यस प्रश्नपत्रमा विद्यार्थीको लागि उत्तर दिन पाउने भएको छ।
परीक्षा सञ्चालन हुने विद्यालयका प्रधानाध्यापक विभागले केन्द्र अध्यक्षमा रूपमा चाहिँ नियुक्त गर्ने भएको छ। प्रधानाध्यापकको कार्यभारका कारणले केन्द्र अध्यक्ष रहन नसक्ने अवस्थामा चाहिँ सहायक प्रधानाध्यापक वा प्रधानाध्यापकले तोकिएको वरिष्ठ वा शिक्षकलाई केन्द्र अध्यक्षको लागि जिम्मेवारी प्रदान गर्न सकिने बैठकले निर्णय गरेको छ। ज्ञावलीको अध्यक्षतामा गठित समितिले रामप्रसाद ढुङ्गाना र मन्जु चाहिँ मङ्गराता, विष्णुहरि अधिकारी, रबिन बस्नेत, श्याम योन्जन र सदस्य हुनुहुन्छ। यस्तै शिक्षा अधिकृतमा ओमप्रसाद गौतम सदस्य सचिव हुनुहुन्छ। कोडिङ र इकोडिङ र डिकोडिङ गरेर उक्त पुस्तकमा चाहिँ परीक्षणको लागि काम विभागले गर्ने भएको छ। यो स्रोत र काम केन्द्रहरूबाट हुने भएको छ भने महानगरपालिकाभित्र 11वटा स्रोतहरू रहेको छ।